अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनसम्म आइपुग्दा महा एकतिर गएको छ भने भोज एकतिर गएको छ, यानि महाभोज टुक्रा टुक्रा भइसकेको छ। चलचित्र महाभोजलाई हेर्न चरो मुसो माखो भुत्लो नगएपछि अब चलचित्रको महादशा सुरु भयो भनेर प्रष्ट देखिएको छ।
यस
साँच्चै नै यति बवाल बवाल कलाकार होइन, बवाल निर्देशक हुँदा पनि चलचित्रले पानीको पार माग्न नपाएर माडको पैसा पनि उठाउन नसकेपछि अब चलचित्रलाई के नै भन्न सकिन्छ र होइन र? कति कलेक्सन गरे, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 45औं दिन पुरा गरे आज 46औं दिनमा पाइला टेकेको छ। आज 46औं दिनसम्म आइपुग्दा कति कलेक्सन गरे, कतिको धमाका मचाइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस
त्यसै गरी नरसिंह अवतार, महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतारले अब नेपालमा त्यस्तै भयो, विदेशमा कतिको धमाका मचाउला, कति कलेक्सन गरे, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्तै बाख्रोको अवस्था के छ त? आज 18औं दिनमा पाइला टेक्यो। 18औं दिनमा पाइला टेक्दा कति कलेक्सन गरे, के छ अवस्था, हिट हुने छाटकाट त छँदै छैन, तर पनि कलेक्सन कति गरे त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र महाभोजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
होइन के हो सर, महाभोज हेर्न चरो मुसो माखो भुत्लो केही छैन भनिन्छ।
होइन, अलिकति यस्तो भयो कि अब जेठको 15 गते राजावादीहरूको आन्दोलन चल्यो, त्यो आन्दोलनले गर्दा फिल्म फ्लप खान्छ कि भनेर चाहिँ अब निर्माता टिमहरू डराएर स्याहारिहाले। सारेपछि के भयो भने पछि जेठको 30 गते पनि लगभग सो त राम्रै पायो।
अनि त्यति बेला जेठको 30 गते बर्खा लाग्दैछ, अब के मान्छेहरू खेतीपातीमा जान्छन् भनेर त बुझ्न पर्ने हो नि त होइन र?
हो, अब बर्खा लाग्दैछ भनेर हो कि अब यस्तो कन्टेन्टमा दम भएको भए बर्खा सरकार के मतलब हुन्थेन। राम्रो फिल्म आउने भने यहाँ अहिले पनि चल्छ।
भनेपछि नाच्न नजान्नेलाई आँगन टेढो भन्दा फरक नपर्ला होइन।
हो, हाउसफुल 5 फिल्म नै नेपालमा लगभग 4-5 करोड कमाएछ।
ए हाउसफुल 5 को कुरा छोडिदिनुहोस् न सर, अहिले पनि त नेपाली फिल्म छ नि त, उनको स्वीटर, लगभग उनको स्वीटरले धमाका मचाइरहेको छ अझै पनि होइन। महाभोजको भन्दा बढी सो पाएको छ, लगभग बुकिङ पनि हर कुरामा अगाडि छ, किन त्यस्तो भयो त नि?
त्यही त कन्टेन्टमा दम पुगेन क्या सर। मैले म भन्न खोजेको के भने महाभोजको कन्टेन्टमा दम नपुगेको हो, राजनीतिकरण षड्यन्त्र भनेर जतिसुकै भने पनि त्यो के हो भन्दाखेरि चाहिँ बहानागिरी हो। चलचित्रको कलेक्सन राम्रो नभएपछि अब बहाना त गर्नु पर्यो, ए षड्यन्त्र गरियो, राजनीतिकरण गरियो, यो गरियो, ह्यान गरियो, त्यान गरियो भनेर चाहिँ विभिन्न किसिमको बहाना बनाउन पनि सकिन्छ, बनाउँछन् पनि र गर्ने त्यही हो खासमा।
ल नचलेपछि जान्छ नि, अब बहाना त गर्न पर्यो होइन र।
अब नचलेपछि के हुन्छ नि, अब एउटा न एउटा बहाना त भने फिल्मको कब्बु थियो भन्नु त भएन, कन्टेन्टमा दम थिएन भन्नु त भएन,
षड्यन्त्र गरिदियो भनेपछि त आफ्नो इज्जत बच्छ होइन त्यो होइन।
बचो हो। वास्तवमा त्यही हो कुरो। यो चलचित्र षड्यन्त्र केही भएको होइन, चलचित्रको कन्टेन्टमा दम नपुगेको, थाहा भएको कुरो भएकै कुरो, केही सस्पेन्स छैन, केही छैन, ट्विस्ट पनि छैन
सुरुदेखि अन्तिमसम्म सबै यत्तिकै फिल्मै नहेरी अन्दाज हुन्छ जसले पनि भनिदिन्छ।
कहानी।
सहकारीमा पैसा राखेका थिए, त्यहाँबाट निकाल्न पाएनन्, खाएर भागे, अनि दुःख पाए, त्यही कुरो त हो नि हुने होइन र?
यसमा सस्पेन्स केही भएन कि फिल्म हेर्नुभन्दा अगाडि नै सबै कहानी थाहा हुने टाइपको
सस्पेन्स केही भयो बरु यहाँ अब फिल्ममा चाहिँ बरु पैसा पाउला नि, साँच्चै खाले पैसा पाएनन् होइन र?
हो।
त्यही फिल्म हेर्नु नि फेरि पैसा खर्च गरेर जान पर्यो होइन र? अनि समस्या त्यहाँ हो नि त।
त्यही भएर गाह्रो छ। सहकारी पीडितहरूले सबैले हेरिदिए त यो फिल्म त हिट हुन्थ्यो, ब्लकबस्टर हुन्थ्यो। तर के हेर्ने, सहकारी पीडितलाई नै खासै हेर्न मन लागेन यो फिल्म, किनभने सत्य कुरो देखाइएको छैन।
छैन।
किनभने लास्टमा सहकारी पीडितले उद्धार पाएको होइन, पैसा ब्याक पाउने स्थिति भएको देखाउँछ नि त, तर त्यस्तो रियालिटीमा छैन। अनि नभएको कुरो देखाएपछि कहाँ हुन्छ त होइन? बरु कि ठगेर चाहिँ
ठगेर हरिबिजोग भएकै देखाइदिएको भयो भने त्यो बरु होइन, फिल्म त अहिले जस्तो छ त्यस्तै देखाइदिएको हुन्थ्यो।
जनताको हरिबिजोग भएको देखाउनु पर्छ नि, हो रियालिटी देखाउनु पर्ने खासमा। तर यस्तो विषयमा रियालिटी नदेखाइकन अलिकति गर्दाखेरि चाहिँ होला, अथवा कन्टेन्टमा दम पुगे नै भनौँ होइन, अब जसरी बनाए पनि कन्टेन्टमा दम नपुगेपछि त्यस्तै हो सर। यस्तो उस्तो भनेर केही काम छैन, यो चाहिँ मेरो अन्तिम विचार हो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ बक्स अफिस कलेक्सनको बारेमा है।
ओके,
यति कलेक्सन गरेर हिजोको दिनसम्म होइन, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ ल भन्नुहोस्।
कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको जम्मा जम्मी लगभग लगभग कलेक्सन चाहिँ 46-47 लाख बराबरको रहेको अनुमान लगाइएको छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ हरिबिजोको स्थिति छ। अब चलचित्र विकास बोर्डको डाटा अनुसार त सायद अझै कम होला, हरिबिजोको स्थिति छ। के गर्ने, यो चलचित्रले माडको पैसा पनि बल्ल बल्ल उठायो कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। सस्तो सस्तो माड लाग्यो भने पनि, नत्र भने चलचित्र एकदम नराम्रो तरिकाले पछारियो, बङलङै पल्टियो भन्न सकिन्छ। दयाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिंह जस्ता सुपरस्टार, त्यसै गरी अञ्जना राईली, मल्लिका महत र गौमाया गुरुङ जस्ता हिरोइनहरू, बुद्धि तामाङ, कमलमणि नेपाल, खुपीको बाउ, यस्ता यस्ता कलाकार हुँदा पनि र दिनेश राउतको निर्देशनमा बनेको चलचित्र हुँदा पनि यो चलचित्रले राम्रो कमाइ गर्न सकेन। अब आजको स्थिति के छ? दुधको दुध पानीको पानी छुट्याउँ है त। अब हामी एपमा लगाउँ त कस्तो छ स्थिति, सेतो रातो अथवा कालो त अब त्यस्तै हो, सेतो र रातो
कालो होइन, होइन रिजर्भमा कालो हुनुपर्ने हो कि होइन? खोइ
दुईटा सोच हेर्नु त काठमाडौँमा। ल हेर्नुहोस् भक्तपुरमा यी हल्का फुल्का यी हल्का फुल्का रातो।
होइन, तिनवटालाई नि तपाईँले त निकै जोडले गराउनु भएको छ किन सर?
बस्कर पगले रुलाएगा क्या भन्न मन लाग्यो मलाई यार।
रुलाएका क्या भन्नु पर्यो
के गर्ने स्थिति अब नाजुक छ, अब गाह्रो छ। विराटनगरमा छैन, बोटौलीमा छैन, अब हेरौँ नेपालगञ्जमा यी सेतो छ सर। बस्कर पगले रुलाएगा क्या भन्नुपर्छ यो स्थिति हेर्दा त। के हेर्ने नारायणघाटमा के छ स्थिति हेरौँ, दुईटा सो छ, हेर्नुहोस् हल्का फुल्का रातो हो, अलिकति रातो हुने फेरि चिच्याउन मन लागिहाल्छ कि हैट भन्नु मन लाउने कि, तर के छैन र।
हो। हो त नि, ल हेर्नुहोस्
बिर्तामोडमा हेरौँ सेतो, पुरै सेतो छ भन्ने नि त खासमा, अलिअलि रातो छ।
अलिअलि
दमौलीमा सेतो, white white colour.
White colour,
वीरगन्जमा हेरौँ फिल्म छैन, फिल्मै छैन। पोखरामा हेरौँ, ए पोखरा त रहेछ, हेरौँ है त, यी एउटा सो छ, हेरौँ white White colour.
white colour.
यस्तो अवस्था छ आजको दिनमा हेर्दाखेरि चलचित्रले केही हजार कमाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्विट एडभान्स बुकिङ र बक्स अफिस।
यति बेला राजा फिल्म कुन हो? उनको स्वीटर राजा हो राजा बजाइदिन्छ सबको बाजा, सबै फिल्मको बाजा बजाएको छ। ए राजेश दाईको फिल्मको पनि बाजा बजायो, जन्ते बाख्रोलाई पनि बाजा बजायो, महाभोजलाई पनि बाजा बजायो, के घर के डेरालाई बाजा बजायो, सबको बाजा बजाएर अहिले एक छत्र राज गरेर फिल्म ब्लकबस्टर बनेको छ। चलचित्र उनको स्वीटरले हिजोको दिनसम्म करिब करिब 12 करोड 75 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। हुन त चलचित्र विकास बोर्डको डाटा अनुसार अलिकति कम छ, तर चलचित्र विकास बोर्डको डाटा अनुसार पनि यो चलचित्र ब्लकबस्टर चाहिँ पक्कै हो है, अलिकति कम छ चलचित्र विकास बोर्डको डाटा अनुसार। जस निर्माण टिमले दिएको अफिसियल बक्स अफिस कलेक्सन अनुसार जोड्दाखेरि चाहिँ अहिलेसम्ममा चाहिँ 12 करोड 75 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। र आजको दिनको अवस्था कस्तो छ त? आजको दिन महाभोज चलचित्रलाई कतिको चुनौती दिएको छ यो फिल्मले? काफले दाइ र काफले दिदीले कतिको धमाका मचाइरहेका छन्, एकचोटि हेरौँ भिडियो। त्यसपछि दुध एकातिर पानी एकातिर हुन सकिन्छ, अथवा दुध र पानी छुट्टिएन भने दुध एकातिर तर एकातिर हुन सक्छ। हुन्छ।
होइन, तपाईँले दुध र पानी त त्यस्तै हो, तर दुध एकतिर तर एकतिर चाहिँ बनाउनुहोस्।
ल काठमाडौँदेखि सुरु गरौँ है त। उनको स्वेटरको अवस्था के छ? तर सुपर हिटको ट्याग मात्रै दिएको छ क्या अझैसम्म पनि है। ल हेर्नुहोस् यस्तो छ सिटी स्क्वायरमा, ल हेर्नुहोस् हल्का खाली देखियो। सिभिल मलमा हेरौँ, ए हल्का, भक्तपुरमा चाहिँ अलिअलि देखिएको थियो है। लबिङ मलमा हेरौँ हल्का हल्का। ब्लकबस्टर ट्याग दिनु पऱ्यो, सुपर हिटको ट्याग दिएको छ क्या। विराटनगरमा फिल्म छैन, बटौलीमा फिल्म यी रहेछ एउटा सो, ए दुईवटा सो रहेछ, एक लाइन रातो
रातो, Red colour,
रेड। Nepalgunj हेरौँ एउटा सो छ, व्हाइट।
White colour.
नारायणघाटमा हेरौँ कस्तो छ स्थिति। सिजिमल 8 दुईटाको बुकिङ देखियो, जालमा 8 तिनटाको बुकिङ देखियो। जोस महाभोजलाई चाहिँ पछारेको छ यसले अझैसम्म पनि। ल हेर्नुहोस् बिर्तामोडमा सेतो, दमौलीमा हेरौँ फिल्म छैन। अब हेरौँ हामी टरीमा त चलेको छैन, वीरगन्जमा फिल्म, पोखरामा हेरौँ, यी पोखरामा अस्ति अस्ति थिएन होइन, अहिले छ ट्रेडमनमा, तर सेतो छ। अब यति बेला कस्तो भने फिल्मै छैन कि, पुरै खडेर लागेको छ। हलवालाले पनि अब त्यही एउटै फिल्मलाई चाहिँ अलिअलि सो दिइरहेका छन्, नत्र राम्रो फिल्म आउने भने यति बेला महाभोज र उनको स्वेटर प्लस यता नरसिंह अवतार, जन्ते बाख्रो, सबै फिल्मको सो घट्थ्यो, सर्लक्कै जान्थ्यो। अलिअलि रहने भनेको यही उनको स्वेटरको थियो, नत्र भने अरूको चाहिँ खासै रहन्थेन। अब आजको दिनको एडभान्स बुकिङको अवस्था हेर्दाखेरि चाहिँ आजको दिनमा यसले पनि केही हजार कमाउँछ भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ महानायक राजेश हमालको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर, नेपालमा त लगभग लगभग फिल्म सकियो, कता कता एउटा दुईटा होला होइन र? रुक्ने का त चान्स नै हो भन्ने सुनेको छ, कहाँ हो त नि, कता रुक्ने का चान्स नै हो खास?
यस्तो हो के राजेश दाई हो नि यार, रोकिने त कुरै भएन नि। हो चलचित्र भलै सफल हुन सकेन, हिट हुन सकेन, तर पनि 2082 साल सकिसकेका त छैन। अहिलेसम्मको चाहिँ दोस्रो धमाका गर्ने फिल्म भनेको कुन हो? नरसिंह अवतार अहिलेसम्म चाहिँ।
हो।
अब नेपालमा त यस्तै भयो, यसपालि त यस्तै भयो, भेटौँला अर्को पालि दसैँमा, यस्तो टाइपको स्थिति भयो। तर पनि राजेश दाईले एउटा बाचा गर्नुभएको छ कि अब प्रत्येक वर्ष उहाँले फिल्म ल्याउने अरे, बच्चे लोकलाई देखाउनु पर्यो भन्ने चाहिँ उहाँलाई ठुलो इच्छा जागे जस्तो लाग्यो कि एक्सन भनेको के हो। किनभने नरसिंह अवतारमा एक्सन दामी थियो राजेश हमालको, प्रेजेन्टेसन बबाल थियो, तर फिल्मको अलिकति थोरै थोरै कथावस्तु, प्रस्तुतिकरण, निर्देशन अलिकति पावरफुल नभएर र एक्सन अलिकति दामी दामी तरिकाको एक्सनहरू नभएको भएर चाहिँ फिल्म राम्रो गर्न सकेन, नत्र फिल्मको कथावस्तु त राम्रो थियो। तर अब यति बेला के भन्न सकिन्छ भने नरसिंह अवतार चलचित्र नेपालमा त ठिक ठिकै गर्यो, 2 करोड 66 लाख बराबरको कलेक्सन गरेको छ। यता निर्माण टिमको दाबी अनुसारको डाटा हामीले जोड्दाखेरि चाहिँ त्यो अनुसार पनि सफल हुन सकेका छैन। चलचित्र विकास बोर्डको डाटा अनुसार यसको जम्मा 1 करोड 75 लाख बराबरको डाटा आएको छ, जुन अत्यन्त कम हो, थोरै हो। हुन त चलचित्र विकासको बोर्डको चाहिँ सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान भएको हुन्न, त्यो कारणले गर्दा। तर अब नेपालमा सफल भएन, ठिक छ, राजेश दाई यति बेला पछारिए नेपालमा उनको पावर देखिएन, तर विदेशमा देखिन्छ। किनभने 90 दशकका दर्शकहरू कहाँ छन् अरे? विदेशमा छन्।
सबै विदेशतिर छन् नि।
र विदेशमा यो चलचित्र चल्छ र बबाल आगो बाल्छ, करोडौँ करोड कमाउँछ र सुपरहिट ब्लकबस्टर हुन्छ भन्ने कुरामा मैले विश्वास चाहिँ लिएको छु सर।
सही हो, ग्यारेन्टी दिनुहुन्न?
ग्यारेन्टी वारेन्टी चाहिँ छैन है सर, ग्यारेन्टी वारेन्टी छैन, ग्यारेन्टी वारेन्टी छैन, तर विश्वास चाहिँ मैले लिएको छु सर।
ग्यारेन्टी दिनुहोस् तपाईँले। सही हो, सही हो, सही हो। बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा जनता त हराइसक्यो होइन, बाख्रोले कति कमायो ल भन्नुहोस्।
बात हजुर हजुर। अब यस्तो छ सर, बाख्रोको विषयमा चर्चा गर्ने हो भने जन्ते बाख्रोको विषयमा चर्चा गर्ने हो भने जन्ते एकातिर गयो, बाख्रो एकातिर गयो, बाख्रो घाँस खान गएको, घाँस पाएन, पानी पाएन र प्याक्ला प्याक्ला परेर दम तोडेको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले करिब करिब 45-46 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाइएको छ। अब धेरै हलहरूबाट आउट भइसकेको छ, कता कता अलिअलि सो छ। लगभग यो चलचित्र फ्लप भयो भन्दा पनि फरक पर्दैन, सिद्धियो। के गर्ने, सौगात मल्लको यो डाउनवार्ड ट्रेन्ड छ नि फिल्मी करियरको, यो देख्दाखेरि बडो ताजुब लागेर आइरहेको छ। उनी यस्तो राम्रो कलाकार हुन्, नेपालको मोस्ट डाइनामिक एक्टर हुन्, तर पनि उनको फिल्मले किन बवाल गर्न सकिरहेको छैन, यो चाहिँ मलाई अचम्म लागिरहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को पनि फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.